दाउदले मलाई प्रशंसा गर, म तिमीहरूको राजा हो भन्न सक्थ्यो, तर उसले सबै आफ्ना कुराहरूको चाहिँ आदर र सम्मान कसलाई दियो?
परमेश्वर।
परमेश्वरलाई। हुन्छ। अनि हामी त्यसैको मुनिपट्टि जानेछौँ। अनि किन उहाँले गरेको उपकारहरू के हो त, अनि किन हामीले चाहिँ उहाँलाई प्रशंसा गर्ने भन्ने कुरा चाहिँ यो 3, 4, 5 मा चाहिँ भजन सङ्ग्रह 103 को 3, 4, 5 लाई हामीले हेर्नेछौँ, लामो जाँदैन। जसले तेरा सबै पापहरू क्षमा गर्नुभएको छ, जसले तेरा सबै रोगहरू निको पार्नु भएको छ, जसले तेरा जीवन मृतलोकबाट मुक्त गर्नुभएको छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छा उत्तम कुराहरूले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिल जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरूको निम्ति परमप्रभु धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। हामी चाहिँ माथिल्लोमा जान्छौँ। किन हामी परमेश्वरलाई चाहिँ प्रशंसा गर्ने, किन हामी परमेश्वरलाई धन्यवाद दिने? अनि हामीलाई लाग्न सक्छ कि ओहो, हामीले मेहनत गरेका छौँ, हामीले परिश्रम गरेका छौँ, तर धन्यवाद किन दिने? हामीलाई त्यस्तो फिल हुन्छ। तर हामीले के कुरा बुझ्नु पर्दछ त भन्दाखेरि, कुनै पनि मानिसले हामीलाई सहायता गरिरहेको छ अथवा केही गरिरहेको छ भने त्यो दया, माया, करुणा, कृपा हालिदिने चाहिँ को हो त भन्दाखेरि परमेश्वर हुनुहुन्छ। अनि दया, माया, प्रेम, क्षमा हैन, ती सबै कुराहरू चाहिँ कोबाट आउँछ त भन्दाखेरि त्यो चाहिँ परमेश्वरबाट मात्रै आउने गुण हो, मानिसबाट चाहिँ होइन। त्यसै कारणले हामीले चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने चाहिँ कारणहरू छन्। यहाँ लेखेको छ, सबैभन्दा पहिला उहाँले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ। संसारमा तपाईँ र मेरो पाप क्षमा कसैले पनि गर्न सक्दैन। आज तपाईँले हेर्नुहुन्छ भने धेरै मानिसहरू अदालतमा, अड्डामा पुगिरहेका हुन्छन् सानो सानो कुराको निम्ति। मैले हेरिरहेको थिएँ कतिचोटि चाहिँ श्रीमान श्रीमती घरमा ठटाठुटुक गरेर चाहिँ अदालतमा चाहिँ माइतीहरू उठाएर अथवा चाहिँ घरका मान्छेहरू उठेर दुईतर्फी भएर लडिरहेको हुन्छ। अनि त्यहाँबाट लडेर त्यहाँ बेइज्जत गरिसकेपछि लास्टमा फेरि मिलेर फर्किन्छ। क्षमा दिन सक्ने गुण हामी मानिसमा छैन। अनि हामीले क्षमा दिउँला कतिवटा कुराहरू, तर पूर्ण क्षमा कहिले पनि दिन सक्दैनौँ। हामीले मनमा इख राखेर बसिरहेका हुन्छौँ। क्षमा दियो ल हुन्छ, सबैले भने मैले क्षमा त दिएँ, तर पनि मनमा इख हुन्छ। अनि हामीलाई सिकाइएकै त्यस्तै थियो। के सिकाइएको छ त भन्दाखेरि सर्प भएर बिख, मान्छे भएर इख छैन भने के हुन्छ अरे, काम छैन भने। हामीले अर्काको इख लिनुपर्छ। अरू मान्छेले चाहिँ हामीलाई चाहिँ जे गरे तापनि हामी क्षमा दिनुहुन्न भने हो नि त्यो त। मान्छेले केही भएपछि उसको मनमा इख लिएर हिँड्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाइएको छ। तर क्षमा दिने कुरा मानिसलाई परमेश्वरले मात्र सिकाउनुहुन्छ। अनि हामीले हेर्न सक्छौँ येशू ख्रीष्टले संसारमा हामी सबै मानिसहरू संसारमा पापी छौँ भनेर हामीले हेरिसकेका छौँ र पाप नगर्ने कोही पनि छैन। र तर पनि परमेश्वरले हाम्रो सम्बन्धलाई फेरि पुनर्स्थापना गर्नको निम्ति हामीलाई क्षमा दिन भनेर चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र उहाँ हाम्रो निम्ति मर्नुभयो। अहिलेको यो जुन हप्ता छ, अहिले यो हप्तामा चाहिँ, यो हप्तामा समयमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ एकदम पीडा दिइएको थियो, दुःख दिइएको थियो। कतिजनाले चाहिँ आफ्नै मानिसहरूले येशूलाई इन्कार गरेका थिए, त्यागेका थिए। उहाँका 12 जना चेलाहरूमध्ये सब लाखा पाखा लागेका थिए। एकदम नजिकको चेला भन्नेले उसले 3 चोटिसम्म चाहिँ येशू ख्रीष्टलाई चाहिँ विरोध गरेको छ, इन्कार गरेको छ। अनि जुन चेला चाहिँ उसँग सँगै बसेर प्रभु येशूले तिम्रो लागि यो करार हो भनेर परमेश्वरसँग करार बाँधेको मान्छे आफैले गएर चाहिँ येशूलाई चाहिँ बेचिदिन्छ। तपाईँ र हामीले सोच्नु, यस्तो अवस्थामा पनि परमेश्वरले तपाईँ र मलाई क्षमा दिन सक्नुहुन्छ। कतिचोटि तपाईँ र मलाई लाग्ला, म त यस्तो अपराध गरेको छु, यत्रो पाप गरेको छु, मलाई कसले क्षमा दिन सक्छ? कतिचोटि तपाईँ र मेरो जीवनमा गिल्टी, दोषीपनाको जीवन जिइरहेका छौँ। तर परमेश्वरसँग यस्तो कुनै पाप छैन जसलाई परमेश्वरले क्षमा दिन सक्नुहुन्न।
अनि यस्तो कुनै पाप छैन जुन चाहिँ येशू ख्रीष्टको रगतले धोइन सक्दैन। यस्तो कुनै पाप छैन जसलाई चाहिँ परमेश्वरले चाहिँ मनमा लिएर इख राख्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई क्षमा दिन सक्ने क्षमता उहाँमा छ। त्यसै कारणले हामी कतिचोटि निराश हुन्छौँ, हामी कतिचोटि किन, हामी कतिचोटि ईश्वरलाई हामी धर्म कर्म तीर्थ व्रत गरेर किन डरले गरिरहेका छौँ? हामी डरले होइन, तर हामी ईश्वरका छोराछोरी हौँ र त्यो गुण हामीमा हुनुपर्छ भन्ने कुरा सबैभन्दा पहिला हामीले चाहिँ बुझ्नु आवश्यक छ। मैले यस्तो गरेँ भने यस्तो हुन्छ कि भनेर डरले, मैले सुने किन काठमाडौँमा चाहिँ विभिन्न ठाउँमा धेरै मन्दिरै मन्दिर मन्दिरै मन्दिर, अनि कतिजनाले भने यहाँ कति ठाउँमा मन्दिर थिएन अरे, मन्दिर नभएपछि ढुङ्गा राखे, किन भन्दाखेरि मान्छेले दिसा पिसाब गर्ने, मान्छेलाई डर पैदा गर्न। तर हामी सिभिलाइज हुनुपर्छ, डरले होइन, तर हाम्रो विवेकले चाहिँ काम गर्नुपर्छ। जब हामी डरले काम गर्छौँ, हामी क्षणिक मात्र के गर्छौँ, मान्छेको अगाडि ठिक्क हुन्छ। डरले काम गर्ने मान्छे क्षणिक मान्छेहरूले देख्दा मात्रै आफू राम्रो बन्न खोज्छ, तर विवेकले जब परमेश्वरको ज्ञान बुद्धि शक्तिले अनि हामीले काम गर्छौँ, हामीलाई कसैले भन्नु पर्दैन। हामी डरले होइन, तर हाम्रो ज्ञानले, हाम्रो विवेकले चाहिँ हामीले परमेश्वरलाई अनि खुसी पार्न खोज्छौँ। आज किन हामी धेरै मानिसहरू किन चुकिरहेका छौँ? हामीले एकछिन डरले मात्रै, कतिचोटि कानुनको डरले, कानुनलाई हामीले बुझ्नु पर्यो र यो कुरा गर्नु हुन्न भनेर चाहिँ हाम्रो मनबाट निक्लिनु पर्यो, डरले चाहिँ होइन। अनि त्यसै कारणले बाइबलमा के लेखेको छ? परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भनेको छ। जब हामीसँग ज्ञान छैन, डरले केही पनि गर्दैन। डरले तपाईँ र मलाई तर्सित बनाउनु हो, तर ज्ञानले तपाईँ र मलाई चाहिँ सक्षम बनाउनु हो। डरले तपाईँ र मलाई के गराउँछ? तर्सित गराउँछ, तर ज्ञानले हामीलाई सक्षम बनाउँछ। त्यस कारणले चाहिँ हामीमा परमेश्वरको भय हुन आवश्यक छ। परमेश्वरप्रति हामी जिम्मेवार बन्न आवश्यक छ। जब हामी जिम्मेवार बन्छौँ, जिम्मेवार व्यक्तिले आफ्नो भूमिका निभाउँदछ, ऊ डरले काम गर्दैन। जिम्मेवार मानिसले यो मेरो जिम्मा हो भनेर आफ्नो रिस्पोन्सिबिलिटीलाई लिन्छ। आज हामी डरले होइन, तर हामी चाहिँ जिम्मेवार नागरिक भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। र परमेश्वरले तपाईँ र मलाई मेरा अपराधहरूलाई क्षमा गर्नुहुन्छ, ताकि हामी फेरि त्यो पापमा, त्यो दलदलमा नफसेका हौँ, फेरि त्यो पाप गर्न नसकेका हौँ, त्यो गर्न नचाहेका हौँ भन्ने उद्देश्यले हो। अनि अर्को कारण चाहिँ के भनेको छ त, किन हामी परमेश्वरलाई प्रशंसा गरौँ? किनकि उहाँले हाम्रो रोगलाई निको पार्नुहुन्छ। यो कुरा भन्दाखेरि कतिजना हाम्रो दाजुभाइहरूले एकदम ज्ञानको कमीले उनीहरूले के भन्छन् त भन्दाखेरि, अब यस्तो साइन्टिफिक युगमा पनि परमेश्वरले निको पार्नुहुन्छ। अनि तपाईँ हामीले औषधि विज्ञानमा गएर सोध्यौँ भने दबाईले हामीलाई निको पार्ने काम गर्ने होइन, त्यसले हामीलाई इम्युनिटी प्रदान गर्छ र हाम्रो शरीरमा नै त्यो निको हुने तत्त्व चाहिँ जन्मिनुपर्छ। यदि तपाईँले हेर्नुहुन्छ भने एन्टिबायोटिक किन दिन्छ, एन्टिबायोटिक किन दिन्छ त भन्दाखेरि इम्युनिटी, त्यो रोगसँग लड्ने क्षमता प्रदान गर्नको निम्ति हो, तर रोग निको पार्नको लागि होइन। मान्छेहरूले भन्छन् कि म त एक्सरे गरेँ सन्चो भएँ, एक्सरे गरेको त रोग पत्ता, त्यो कहाँ चोट पत्र कहाँ लाग्छ भनेर त्यो पत्ता मात्रै लाउनलाई, त्यसले सन्चो गराउने होइन। त्यसले डक्टरलाई चाहिँ ज्ञान दिन्छ कि ए यो मान्छेको यस्तो भएको रहेछ भनेर। धेरैवटा दबाईहरू केही मात्रै छन् जसले चाहिँ ब्याक्टेरियल साइड भन्छ त्यसलाई, जसले चाहिँ ब्याक्टेरिया मार्छ, तर धेरैवटा दबाईहरूले हामीलाई इम्युनिटी प्रदान गर्छ, तर निको हुने काम चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। त्यो हाम्रो शरीरमा त्यो ऊर्जा पैदा हुन्छ, जसको कारण चाहिँ हामी चाहिँ बिमारीबाट चाहिँ निको हुन्छौँ। अनि त्यसै कारणले एकजना लेखकले भनेका छन्, संसारमा निको हुने कुरा, चङ्गाई हुने कुरा, आरोग्यता भन्ने कुरा चाहिँ परमेश्वरबाट मात्रै आउँछ, संसारमा कुनै पनि कुराबाट चाहिँ आउँदैन। हामी दबाई खान्छौँ, त्यसले हामीलाई चाहिँ शक्ति दिन्छ, तागत दिन्छ, हामीलाई किन भिटामिन दिन्छ, हैन, विभिन्न कुराहरू दिन्छ, तर निको हुने कुरा चाहिँ परमेश्वरसँग मात्रै छ। अनि अर्को चाहिँ किन हामीले चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने त भन्दाखेरि किनकि उहाँले मृत लोकबाट हामीलाई मुक्त गर्नुभएको छ। मृत लोक भनेको जहाँ चाहिँ हामी मरिसकेपछि हाम्रो आत्मा जान्छ, त्यो ठाउँबाट चाहिँ परमेश्वरले हामीलाई चाहिँ निकाल्नुहुन्छ। अनि कतिचोटि मान्छेले भन्छ हामी मानिस भएपछि त मर्ने नै हो नि, तर यहाँ दुईटा कुरा मर्ने, हामी यहाँ मर्ने बारेमा कुरा दुईटा कुराको छ। एउटा हाम्रो शरीरको मृत्यु छ, एउटा हाम्रो आत्माको मृत्यु छ। हामी आमा बाउको गर्भबाट चाहिँ हामी जन्मिएर आएका हौँ, हाम्रो शरीर एक दिन बुढो हुन्छ, हामी मर्छौँ, तर हामीभित्र आत्मा छ। आत्मा जुनले चाहिँ हाम्रो शरीरलाई पुरा सञ्चालन गरेको छ। यो जीवन भनिन्छ यसलाई। अहिलेसम्म कुनै वैज्ञानिकले रगतमा यस्तोमा कहाँ छ जीवन भनेर चाहिँ अहिलेसम्म जीवनलाई चाहिँ देखाउन सकेको छैन। र त्यो जीवन कहाँ जान्छ? हामी मरे तापनि त्यो त शक्ति हो, त्यो शक्ति कहाँ जान्छ? विज्ञानले पनि के भन्छ त भन्दाखेरि शक्ति कहिल्यै नाश हुँदैन, तर त्यो नाश नभएपछि कहाँ जान्छ? हामी धेरैले यसलाई गम्भीर प्रकारले चाहिँ लिएका छैनौँ। अनि त्यसै कारणले जब हामी पाप गरेर हामी जिउँछौँ भने, पापको जीवन जिइरहेका छौँ भने हामीहरूको जीवन अनन्तको मृत्युमा जान्छ। तर हामी चाहिँ परमेश्वरको इच्छा अनुसार उहाँलाई विश्वास गरेर, पश्चाताप गरेर हामी पापी नै भए तापनि हामी परमेश्वरलाई पछ्याएका छौँ भने हाम्रो आत्मा चाहिँ स्वर्ग जान्छ। त्यो स्वर्ग भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, त्यहाँ चाहिँ लाइफ भन्ने कुरा छ। अनि परमेश्वरले त्यहाँबाट हामीलाई मुक्त गर्नुभएको छ भनिएको छ। अनि अर्को चाहिँ शब्द यहाँ चलाइएको छ, तँलाई करुणा र कृपाको मुकुट लगाइदिनु भएको छ। हामीलाई मृतलोकबाट जुन त्यो पाप अधर्मका कुराहरू, खराबीका कुराहरूदेखि मुक्त गरेर हामीलाई जीवनमा करुणा, कृपा, राम्रो कुराहरू चाहिँ हाम्रो जीवनमा हालिदिनु भएको छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिल जस्तै फेरि नयाँ होस्। अनि अर्को कुरा भनेको छ, परमेश्वरले हाम्रो मनोरथ, हाम्रो इच्छालाई पुरा गर्नुहुन्छ। अब कतिजना तपाईँले भन्नु, त्यसो मेरो इच्छा किन पुरा भएन? हामी धेरैको यो प्रश्न हुनसक्छ। यदि परमेश्वरले इच्छा पुरा गर्नुहुन्छ भने अनि किन हाम्रो इच्छा पुरा भएन भन्ने लाग्दछ। अनि त्यसै कारण हामीले यो एकदम यो भनेको परमेश्वरसँगको सम्बन्धसँग स्थापित हुने कुरा हो। परमेश्वरले ती व्यक्तिहरूको मात्र इच्छा पुरा गर्नुहुन्छ जसले उहाँलाई पुकारा गर्छ, जसले उहाँसँग उहाँको इच्छाको पालन गर्छ, जसले उहाँलाई प्रसन्न तुल्याउनको लागि आफ्नो जीवनमा असल काम गरेको हुन्छ। हरेक कर्मको चाहिँ प्रतिफल हुन्छ। कुनै पनि काम संसारमा यस्तो छैन जसको चाहिँ प्रतिफल हुँदैन। यदि तपाईँ कुनै मानिससँग राम्रो सम्बन्ध छ भने उसले तपाईँलाई कहिले पनि तपाईँको समस्या परेको बेलामा सहायता गरेको हुन्छ। हामी कतिचोटि के हुन्छ त भन्दा हामी परमेश्वरलाई खोज्दैनौँ, परमेश्वरलाई हामी मतलबै गर्दैनौँ, परमेश्वरसँग हाम्रो मतलबै छैन। जब हामी गलत काम गर्छौँ परमेश्वरलाई हामीले बिर्सिरहेका हुन्छौँ, अनि दुःख परेको बेलामा गएर परमेश्वरलाई खोजिरहेका हुन्छौँ। अनि यो गुरु नानकले भनेको छ, जो दुख में समिरन सब करे सुख में करे न कोई, जो दुख में समिरन ना करे सुख काएको होइ भनेर। उनले के भनेको छ त भन्दा दुःखमा जसले पनि परमेश्वर ईश्वर खोज्दै हिँड्छ तर जब हामी सुखको अवस्थामा प्रशस्त हुँदाखेरि नै हामी ईश्वरलाई खोज्दैनौँ, परमेश्वरलाई चाहिँ सम्झिँदैनौँ भने हामीले कसरी चाहिँ दुःख परेको बेलामा चाहिँ खोजेर चाहिँ पाइन्छ त? हाम्रो सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध अति नै महत्त्वपूर्ण छ।
यदि हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक छैन भने हामीले कहिले पनि उहाँबाट उत्तम कुराको अपेक्षा राख्नु हाम्रो गल्ती हुन्छ। जब तपाईँ र मैले केही कुराको अपेक्षा राख्छौँ भने हाम्रो सम्बन्ध एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो सम्बन्ध ठिक छैन भने हामी उहाँहरूबाट कहिले पनि असल कुराको अपेक्षा नराखौँ। धेरै कुराहरू यो संसारमा सम्बन्धले निर्धारण गर्ने कुराहरू छन्। यदि तपाईँ र मेरो बाउआमाको बिचमा राम्रो सम्बन्ध छैन भने कहिले पनि छोराछोरीले मलाई चाहिँ मेरो बाउले सबै कुरा पुरा गरिदिन्छ भन्ने आशा नराख्नुहोस्। सम्बन्ध इम्पोर्टेन्ट हुन्छ। जब मैले चाहिँ मेरो बाउ आमालाई चाहिँ मैले अनादर गर्ने काम गर्छु, असम्मानजनक व्यवहार गर्छु भने कहिले पनि हामीले यो आशा नराखौँ कि हाम्रो बाउआमाले हामीलाई चाहिँ प्रशस्त प्रकारले राम्रो व्यवहार गर्छ। किनभने कि कुनै पनि कुरा हामीले चाहिँ जब परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, हामी जिम्मेवार कतिको हुन्छौँ। जब मैले तपाईँ एउटा मूर्ख मान्छेलाई मैले चाहिँ 10,000 रुपियाँ दियो भने उसले के गर्छ? त्यो सबै कुराहरूले मूर्खाइ काम गर्छ। र त्यही कुरा यदि राम्रो मान्छेलाई दियो भने उसले चाहिँ त्यसलाई सदुपयोग गर्छ। अनि यहाँ जिम्मेवार हुने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। परमेश्वरले संसारमा तपाईँ र मलाई यस्तो कुनै पनि कुरा छैन जसलाई दिन चाहनुहुन्न तपाईँलाई आशिषले भर्नु, तर त्यो आशिषलाई हामीले सदुपयोग गर्छौँ कि दुरुपयोग गर्छौँ, हामी कतिको जिम्मेवार छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि हामी परमेश्वरप्रति जिम्मेवार छैनौँ भने कहिले पनि परमेश्वरले हामीलाई उत्तम कुराहरू दिनुहुन्न। हामी परमेश्वरप्रति परमेश्वरले दिएको जुन आशिष छ हामी जिम्मेवार हुँदैनौँ भने कहिले पनि हामी पाउँदैनौँ। हामी जिम्मेवार नागरिक भएनौँ भने हाम्रो देशमा कहिले पनि शान्ति हुँदैन। हामी जिम्मेवार नेता भएनौँ भने हाम्रो देशमा कहिले पनि शान्ति हुँदैन, विकास हुँदैन, वृद्धि हुँदैन। हामी जिम्मेवार बन्ने कुरा चाहिँ महत्त्वपूर्ण। आज परमेश्वरले तपाईँलाई सबै कुरा दिन चाहनुहुन्छ, तर तपाईँ र म चाहिँ कतिको जिम्मेवार छौँ? आउनुहोस् हामी प्रार्थना गर्छौँ। हामी परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। प्रशंसाको पछाडि हामीले भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई मृत लोकबाट निकालेर हामीलाई करुणा कृपाको मुकुट लगाइदिनुहुन्छ र उहाँले चाहिँ हाम्रो इच्छालाई चाहिँ के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। तर इच्छा हामीले इच्छा अनुसार चाहिँ गरेको हामीले चाहन्छौँ भने हामी जिम्मेवार पनि बन्नुपर्छ। यदि हामी जिम्मेवार छैनौँ भने परमेश्वरले चाहेर पनि दिन सक्नुहुन्न। यदि मैले चाहिँ 200 रुपियाँ राम्रोसँग ह्यान्डल गर्न सक्दिनँ भने मैले लाख रुपियाँ कसरी ह्यान्डल गर्न सक्छु? आज धेरै मानिसहरू आशिष पाउन सकेका छैनन्, धेरै दाजुभाइहरूले आशिष पाउन सकेका छैनन्। जति गर्दा पनि उनीहरू अभाव र घटीको जीवन जिइरहेका छन्। कारण किनभने कि उनीहरू जिम्मेवार छैनन्। यदि श्रीमान श्रीमतीप्रति जिम्मेवार हुँदैन, श्रीमती श्रीमानप्रति जिम्मेवार हुँदैन, छोराछोरी बाबुआमाप्रति जिम्मेवार हुँदैन, बाबुआमा छोराछोरीप्रति जिम्मेवार हुँदैन भने त्यो सबै कुरा बिग्रिन्छ। यदि हामी मानिस भएर हामी समाजप्रति जिम्मेवार हुँदैनौँ, हाम्रो छिमेकीप्रति जिम्मेवार हुँदैनौँ भने त्यहाँ अशान्ति हुन्छ, भाँडभैलो हुन्छ। त्यसै कारणले हामी जिम्मेवार नागरिक बनौँ। यदि हामी आशिष पाउन चाहन्छौँ भने हामी जिम्मेवार बन्न आवश्यक छ। परमेश्वरले दिएको आशिषप्रति हामी जिम्मेवार हुनु अति आवश्यक छ। हालेलुया। जीवित दयालु परमेश्वर।